हेलो, नमस्ते। भोलाचन्द्र राई, चौदण्डीगढी, वार्ड नम्बर 6, बगरकोट। सुत्ने सुत्ने बेलामा नेट अर्को जोडेको, यो नेट चल्दो रहेछ साथीहरू। त्यसैले तपाईहरुलाई जानकारी होस् भन्नको निम्ति सानो भिडियो तपाईहरु समक्ष प्रस्तुत गरेको छु। सूचना भोलिदेखि हामी फेरि नियमित त्यस्तै 11:30, 12, 1 बजेभित्रमा तपाईहरुसँग उपस्थित हुनेछौँ भन्दै अहिलेको साँझको भेटघाट यस्तै छ। अब खाना खाएर सुत्ने बेलामा यसो सम्झे, यतिन्जेलमा त अब अहिले तपाईँको चाहिँ नि 8, 8:30 बज्न लागेको छ। भोलि 10-11 बजेसम्ममा त धेरैजनाले सूचना पाइसक्नुहुनेछ, हेरिसक्नुहुनेछ भनेर जोडिराखौँ भनेर तपाईँहरूसँग भेट गर्ने मनसाय गरेँ। आजको भिडियो चाहिँ हामीले नेटको कारण हाल्न सकेनौँ अनि भिडियो पनि रेकर्ड गरेनौँ। म अलि हतार हतारमा पनि थिएँ त्यसैले, अनि नेट पनि थिएन, अनि के रेकर्ड गरिराख्नु भनेर म चाहिँ खानासाना खाएर आँपको बिरुवा लिएर तल खेततिर गएँ। तल खेतमा धानमा मोटर चलाइरहेको थियो, अरूभन्दा पनि त्यो मोटर चाहिँ चल्दैछ कि पानी बन्द भएर मोटर मात्रै घुमिरहेको छ कि भनेर हतार हतार गएँ। अनि आज चाहिँ एउटा गरा बिराउनु पनि थियो, अनि त्यो बिराउनलाई मेसिन जेसिबी ब्याको लोडर एउटा साथीले ब्याको लोडर धनीले दिनुभएको थियो आज। अनि म त्यतातिर व्यस्त भएँ साथीहरू। यस्तै छ जिन्दगी चल्दैछ। के भन्ने अब चाहिँ नि गार्जेनहरूलाई थाहा होला, हाम्रा देशका गार्जेनहरूलाई थाहा होला किन नेटहरू बन्द गर्नु पर्यो, हिजो किन चल्न दियो, आज किन बन्द गर्न पर्यो, केही न केही पक्कै होला, त्यसैले बन्द गर्नुभयो होला। बन्द गरेर अनि अब नेटहरू कस्तो कस्तो नेटहरू कसरी कसरी चल्दै थियो, चले बापतको रोयल्टी ट्याक्स हाम्रो राज्यले पाउँथ्यो पाउँदैन थियो, यो कम्पनीहरूले तिर्थे तिर्दैन थिए, आफ्नो ठाउँमा छ। तर पहिलेदेखि नै त्यसलाई ट्र्याकमा ल्याउनु पर्ने थियो, पहिलेदेखि नै होला जस्तो लाग्छ। अब कानुन, हाम्रो देशको कानुन, अन्तर्राष्ट्रिय कानुनहरू हामी सब कोहीलाई त्यति धेरै थाहा हुँदैन, किनभने अब हामी धेरैलाई त्यत्रो चासो सरोकार प्रयोग पनि हुँदैन, किनभने हामी आफ्नो नितान्त आफ्नो घर व्यवहार यसो चाहिँ नि घरखेत खनी खोस्री गरेर खाने मान्छेहरूलाई त्यति थाहा हुँदैन। सकेसम्म जानकारी चाहिँ राख्न पर्ने हो, थाहा पाउनु पर्ने हो। थाहा पाइराख्दा राम्रै हुन्थ्यो, त्यो गर्न सकिएन, गरेको भए राम्रै हुन्थ्यो। तर यो सामाजिक सञ्जालहरू कति प्रयोग भयो, कति दुरुपयोग भयो, यो पनि मूल्याङ्कनको विषय भएकै छ। अब अलिकता हामी भन्छौँ सामाजिक प्राणी हो, तर सामाजिक प्राणीले गर्नुपर्ने व्यवहारहरू जुन किसिमको जुन तौर तरिकाले प्रयोग गर्नुपर्ने हो, बोली वचन भाषा अत्यन्त गिर्दो अवस्थामा प्रयोग भएको मैले चाहिँ महसुस गरेको छु साथीहरू। किनभने मेरा मातापिता पनि हुनुहुन्छ, भाइ बहिनी पनि छन्, अनि छोराछोरीहरू पनि छन्, नाति नातिनाहरू पनि छन्। हामी सोमो एकै ठाउँमा हो र, एउटै उसको हो र, एउटै दर्जा एउटै ऱ्याङ्कको हो र? होइन नि। मेरो नाति छ, मेरो छोराछोरी छन्, म छु, मेरो बाबुआमा हुनुहुन्छ, त हाम्रो तह तह छ नि त, तह तह छ। त्यसैले मेरो परिवारमा तह तह छ भनेदेखि यो समाजमा पनि तह तह छ, सबैको आफ्नो मान मर्यादा छ। मान मर्यादामा रहेर हामीले सामाजिक सञ्जालहरू प्रयोग गरेको पर्सेन्टेजमा कति होला, मात्रामा कति होला? त्यसैले हामीले पनि हेक्का राख्नुपर्छ। मभन्दा सिनियरलाई मैले त्यही अनुसारको शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ। मलाई मभन्दा मुनिकाले त्यही अनुसारको शब्दहरू प्रयोग गरेर बोलीचालीको भाषाहरूलाई त्यही अनुसार प्रयोग गर्नुपर्ने हुन्छ, होइन र? मलाई त्यस्तो लाग्छ। तर धेरैले तथानाम गरेको चाहिँ नि सुनिन्छ। त के त सामाजिक सञ्जालमा तथानाम गाली गलौज गरेर तपाईँ हाम्रो समस्याको समाधान हुन्छ? मलाई लाग्दैन हुन्छ जस्तो। म हुँदैन भन्छु, त्यसरी गरेर हुँदैन। यी र यस्तै कुराहरू अलि बढी भएर पनि होला केही मात्रामा तपाईँको चाहिँ नि यस्ता चिजहरूले हामी आफै मनन गरौँ न, ठिक छ, प्रयोग गर्छौँ, प्रयोग पनि तपाईँको चाहिँ नि हामी आफै मनन गरौँ आफै, त्यस पछाडि अरूको त कुरै छोडिदिउँ। हामी कतिको चाहिँ तपाईँको चाहिँ नि यो चिजमा समय बर्बाद गरिरहेका छौँ, सदुपयोग गर्दैछौँ कि दुरुपयोग गर्दैछौँ? यदि यस चिजबाट राम्रो राम्रो कुराहरू सुनेर, हेरेर, सिकेर आफ्नो जीवनलाई काम लाग्ने चिजहरू प्रयोग गरियो भने त त्यो त ठिकै हो। तर अर्कालाई व्यर्थमा गाली गलोज बोल्ने, लेख्ने अलि बढी भएको हो कि भन्ने मलाई पनि लागेको छ साथीहरू। यसमा तपाईँ हामी सर्वसाधारण त सर्वसाधारण भइगयौँ, उच्च उच्च ओहदामा रहनुहुने हाम्रा देशका गण्यमान्य मान्छेहरूले पनि प्रयोग गरेको देख्दाखेरि, बोलेको देख्दाखेरि, भाषणमा जुन जुन जस्तो जस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ, मलाई त साह्रै नमज्जा लाग्छ। अनि साथीहरू, लाइन गएर अलिकति डिस्टर्ब भयो। भन्न खोजेको कुराहरू अलि अलमल भएको छ। हाम्रो अभ्यास त्यति नभएको हुनाले अलिअलि दोहोरिन्छ, तेरिन्छ अनि अड्किन्छ, माफ गर्नुहोला, हामी पनि सिक्दै नै छौँ। अब हामीले सञ्चार माध्यममा, सामाजिक सञ्जालहरूमा राम्रो मिठो भाषा, शब्द, शैली मिलाएर गरेकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर हामी कहिलेकाहीँ घरिघरि उत्पट्याङ चिजहरू पनि मन पराउँछौँ। हाम्रो मानवीय स्वभाव हो साथीहरू। आक्रोश छ, जनमानसमा आक्रोश छ। आक्रोश म चाहिँ यसरी मूल्याङ्कन गर्छु। म एउटा घरको गार्जियन, मैले घरको सारा चिजको व्यवस्थापन गर्नुपर्छ, हेर्नुपर्छ, त्यसको भार थेग्नुपर्छ, कसरी पुर्याउने, कहाँबाट ल्याउने, कति ल्याउने, कुन चिजबाट कति आउँछ। जस्तै अब हामी किसान मान्छेको आम्दानीको स्रोतहरू के के हो, खर्चहरू दैनिक भइरहने खर्च अनि भइपरि आउने खर्च। अब तपाईँको चाहिँ नि दैनिक खर्च भनेको चाहिँ नि तपाईँको चाहिँ नि हामी किसान भएको हुनाले धान, दाल, तेल, मकै, कोदो, गहुँ त फलाउँछौँ, तरकारीहरू केही केही फलाउँछौँ, तर हामी नुन फलाउँदैनौँ। नुन यस्ता साना साना चिजहरू, धेरै चिजहरू किन्न पर्ने हुन्छ अनि त्यसको निम्ति पैसा चाहिन्छ। अनि हामीले उत्पादन गरेको धान कति बेच्ने, मकै कति बेच्ने, तोरी कति बेच्ने, कोदो कति बेच्ने, अनि पशुहरूमा गाई, भैँसी, बाख्रा, सुँगुर, कुखुरा के के पालिएको छ, कति बेच्ने, कति पैसा हुन्छ, अनि कसरी दिनचर्या चलाउने, आफ्ना अब खेतीपाती लगाउँदा कति खर्च लाग्छ, अनि छोराछोरी पढाउँदा कति पैसा लाग्छ, दुख बिमार पर्दा औषधि उपचारमा कति पैसा लाग्छ, अनि छोराछोरीहरूको समयअनुसारको उनीहरूको इच्छा आकाङ्क्षा पुरा गर्नुपर्ने हुन्छ, राम्रो कपडा चाहिने हुन्छ। अहिले अब हुँदा हुँदा मोबाइल, ल्यापटप, कम्प्युटर हैसियत अनुसारको के के चाहिने हो त्यो किन्न पर्ने हुन्छ। अहिले अब मसिना भर्खर जन्मिएका बच्चाहरूलाई उनीहरूलाई दुध खुवाउन, खाना खुवाउन, औषधि खुवाउनलाई मोबाइल, ल्यापटप देखाएर खुवाउनु पर्ने हुन्छ। यस्तो जमाना यस्तो आएको छ। अब यो असल कुरा हो या खराब कुरा हो? कतिपय मान्छेहरू, विज्ञ मान्छेहरू भन्नुहुन्छ यो खराब चलन आयो, यसले मान्छेहरूमा धेरै किसिमका समस्याहरू आउँछन् अनि केटाकेटीहरूको आँखा कमजोर हुन्छ भन्छन्, तर आएको छ यस्तो चिज, धेरै कुराहरू छ। अनि हाम्रो आक्रोश चाहिँ, जनमानसको आक्रोश चाहिँ हामीले जे जति आशा गऱ्यौँ, जस्तो अपेक्षा राख्यौँ, त्यो पुरा हुन सकेन, त्यसैले आक्रोश छ, पुरा हुँदैन। म कुरा अलि अल्मलिएछु, कुरा पुरा गर्न सकिँदैन।
हामी अभिभावकले आफ्नो घरको त पुरा गर्न सकिँदैन भने देशको पनि कठिन छ, कठिन छ, सोचे जति हुँदैन। त्यसमा नहुनमा धेरै कुराहरू हुन्छ। हामी तपाईँले धेरै थाहा पाइसकेका छौँ। अहिले त यही सामाजिक सञ्जालले गर्दा छ्याप छ्याप्ती थाहा पाइसकेका छौँ। हाम्रा भगवान मानेका हाम्रा नेताहरू कहाँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुराहरू एकले अर्कालाई औँला ठड्याई ठड्याई भाषण मार्फत भनिदिनुहुन्छ अनि हामी पनि थाहा पाउँछौँ। त्यसैले हामीलाई अलिअलि आफ्ना भगवान मान्दै गरेका मान्यजनहरू पनि हामीले सामाजिक सञ्जालहरू मार्फत चाहिँ नै गाली गलोज गरेको, थुकिरहेको पाउँछौँ, हामी पनि गर्छौँ। तर यो राम्रो कुरा होइन, जे जस्तो सुकै भए पनि यो राम्रो कुरा होइन भन्छु म। र अनुरोध गर्छु विनम्रताका साथ, हामी सबैको सकारात्मक सोचमा अलि बढी ध्यान जाओस्, तलदेखि माथिसम्मै। हाम्रा नेताहरूले पनि भाषण मञ्चमा चढेको बेलामा समकालीन आफ्ना मित्रहरूलाई, आफ्ना साथीहरू भाइहरूलाई गाली गलौज नगरे हुन्छ। र हामी जस्ता भुइँ मान्छेहरूले बोलेको कुराहरूको उत्तर दिइराख्नु जरुरी छैन। काम गर्नुहोस् न, कामले दिनुहोस् उत्तर, कुराले होइन। त्यसो गर्दा राम्रो हुन्छ होला भन्छु म। अनि साथीहरू, हामी जस्ता मान्छेहरू उत्पादनमा लाग्न जरुरी छ। यस्ता कुराहरूमा सामाजिक सञ्जालहरूमा धेरै तथा नाम यताउति गरेर बस्नुभन्दा एउटा दोडा आँपको बिरुवा रोप्दा राम्रो होला, लिचीको बिरुवा रोप्दा राम्रो होला। अनि हामीले लिची फलेर पाकेपछि बेच्ने ठाउँ चाहिँ हाम्रा नेताहरूले बनाइदिए हुन्छ, बनाइदिए हुन्छ। अनि मैले धान रोप्ने बेलामा मल पाउनुपर्छ, सिँचाइ गर्ने पानी पाउनुपर्छ। त्यो कसरी हुन्छ? कुलो बनाइदिने हो कि बोरिङ गाडिदिने हो कि? म धान फलाएर आफू पनि खान्छु, उब्रेको राज्यलाई हुन्छ। मैले बुझेको, मैले फलाएँ भनेदेखि मैले त खान्छु नै र मैले उब्रिएको धान यो समाजलाई बेच्छु, पैसामा बेच्छु, तर पैसा मेरो गोजीमा रहन्छ, पैसा अन्यत्र जाँदैन भन्ने बुझेको छु मैले। चामल जात जातका हाम्रो चाहिँ बजारहरूमा ब्रान्डिङ गरेर छ्यापछ्याप्ती बाहिरबाट आएको छ। त्यस्तो चामल हामी किन नफलाउने भन्छु म। त्यस्तो चामल हामी किन नफलाउने? गफ गरेर बसेर हामी चाहिँ नेता त नेता भइगए चाहिँ मञ्च हामी आफै बनाइदिन्छौँ अनि मञ्चमाथि चढाएर भाषण गर्न लाउँछौँ, हामी तल बसेर थप्पडी पिट्छौँ, त्यो त छँदैछ। तर अनि तिनै नेताको कुरा हामी चिया पसलमा भेला भएर काट्छौँ, अनि उसले उसको नेताको काटेको छ, उसले उसको नेताको काटेको छ। अब सबै त नभनौँ, अब त्यसमध्येमा कतिपय नेताहरू अलि भ्रष्ट नै हुनुहुँदो रहेछ, भ्रष्ट नै हुनुहुँदो रहेछ। म त्यति साह्रो भन्न पनि चाहन्न, किनभने उहाँहरूले आफ्नो जीवन जस्तो सुकै भए पनि आफ्नो जीवन यो देश र यो जनता, हामी जनताहरूको निम्ति नै सोचिरहनु भएको छ। हुनसक्छ कहिलेकाहीँ चिप्लिन्छ, चिप्ल्याउँछन्, कहिलेकाहीँ आफ्नै वरिपरिका साथीभाइले चिप्ल्याउँछन्। चिप्ल्याउनको निम्ति पनि अनेक तरह रच्दा रहेछन्। अनि त्यस पछाडि देश बाहिरका शक्तिहरूले पनि चिप्ल्याउँदा रहेछन् उनीहरूले भनेको नमान्दा, उनीहरूले भनेको नमान्दा। अनि हरेक समय हरेक कालखण्डमा युवावर्गहरूले आन्दोलन गरेको इतिहास छ। आन्दोलन हुन्छ, आन्दोलनको स्वरूप रूप हुँदैन भन्थ्यो हाम्रा नेताहरूले, हामी पनि त्यसै भन्थ्यौँ। हामीभन्दा पछाडि हाम्रा पछाडि लाग्ने भाइ बहिनीहरूलाई। तर संयम कतिसम्म गर्ने हो भन्ने कुराहरूको चाहिँ अलिकति हेक्का सबैले राख्नै पर्छ। जनधनको क्षति अनि भौतिक संरचनाहरू तोडफोड गरेर त्यो क्षति हामी धान्न सक्दैनौँ। त्यो पैसा हाम्रै हो, त्यो ज्यान पनि हाम्रै हो, त्यो धन पनि हाम्रै हो, त्यो क्षति सबै हाम्रै हो। विनाशहरू अलिक कम गरिकन आन्दोलनहरू पनि हुनुपर्छ, गर्नुपर्छ। त्यो हिजो पनि चलेको देखिन्छ इतिहासमा। देउताको पालामा पनि त्यस्तो भएको देखिन्छ। अनि त्यस पछाडि हाम्रो पालो आएपछि पनि हामी पनि त्यसै गर्दै नै छौँ। म देउता चाहिँ युगमा जन्मिएका युग पुरुषहरू चाहिँ देउतै हुन् भन्छु म। हामी एकताका गिरिजाप्रसाद कोइरालाको पुत्ला बनाएर फाँसी दिएर झुन्ड्याएर चोक चोकमा चाहिँ नि पुत्ला झुन्ड्याउँछौँ। अन्तिम अन्तिममा आएर हामीले गिरिजाप्रसादलाई स्वीकार्यौँ। धेरै कुराहरूको परिवर्तन पनि भयो, थालनी पनि भयो। त्यस्तै अन्य नेताहरूको पनि भएको छ, गर्नुभएको छ। सबै गर्न सकिँदैन रहेछ भन्ने कुरा समग्रमा सबै कुरा गर्न सकिँदैन रहेछ, कसैले पनि सक्दैन रहेछ। तर हाम्रो 100 त नभनौँ, 70 राम्रो काम गरेर अन्य तपाईँको चाहिँ नि 25-26 वटा ठिक ठिकै अनि एक दुईवटा कमसल काम हुन पुग्यो भने त्यो दुई तिनवटाको चाहिँ धेरै बखान हुन्छ, गर्ने चलन छ हाम्रो। यस्तै हो साथीहरू, हामी अब यो नेट चलुन्जेली तपाईहरुसँग सम्पर्कमा रहनेछौँ। अनि हामी खेतीपाती गरेका, फलफुलका बोट बिरुवाहरू रोपेको, गोडमेल गरेको, खन्ने रोप्ने तयारी गरेको अनि गरौँ है, गर्नुपर्छ है भन्ने भिडियोहरू र यसो छिटोपिठो खाएको बेलामा बसेर एकछिन गन्थन मन्थन गरेको भिडियोहरू भोलिदेखि फेरि पुनः कन्टिन्यू आउनेछौँ लिएर। तपाईहरुले हामीलाई धेरै साथ सहयोग दिनुभएको छ, तपाईहरुलाई मुरीमुरी धन्यवाद पनि भन्न चाहन्छु। अनि हामी अरूले जसरी सुकै प्रयोग गरून्, हामीले त्यत्रो गरेका छैनौँ, त्यस्तो विघ्न कसैको बिगारेका छैनौँ जस्तो लाग्छ र कसैलाई त्यत्रो गाली गलौज गरेर सामाजिक सञ्जाल हुँदै भनेका छैनौँ, लेखेका छैनौँ, लेख्दैनौँ, भन्दैनौँ, बरु खेप्छौँ, तर भन्दैनौँ पनि, लेख्दैनौँ पनि। सरकार सामाजिक सञ्जालहरूलाई आफ्नो ट्र्याकमा ल्याउनु पनि पर्छ, त्यो दायित्व हो सरकारको। हाम्रो त अब हामीले त पाउनुपर्छ भन्ने कुरा हो। अब सरकारलाई कस्तो लागेको छ, आफ्नो शान्ति सुरक्षा आफ्नो देशको निम्ति गर्नुपर्ने पनि हुन्छ। त्यसैले जे छ राम्रै छ, प्रगति छ। र एउटा कुरा चाहिँ मैले भन्न छुटाउन छुटाउन आँटेको छु, सम्झेँ, हरेक चिजलाई, हरेक अप्ठ्यारा चिजहरूलाई हामीले सकारात्मक तरिकाले सोचेर त्यसको विकल्प दिनुपर्छ। म त के भन्छु भने इन्डियाले हामीलाई ठ्याप्पै काँडे तार होइन, पर्खालै लगाओस्, पर्खालै लगाओस् भन्छु म। छिरिक्क केही आउन नदियोस्, किनभने हाम्रो पुर्खाहरू भोटोको नुनको व्यापार गर्नुहुन्थ्यो। मेरो पुर्खाहरू यो इन्डियाबाट तलतिरबाट आउनु थालेको त अलिक पछाडिबाट हो नुन चल्थ्यो नि, चल्छ नि। अनि हामी केही गर्न खोज्छौँ क्या, नभएदेखि एकले अर्कालाई हेऱ्यो, गाली गर्यो, चोकामा बस्यो, घरमा भात पाकेको छ कि छैन, चामल छ कि छैन, अनि नेट बन्द भयो भनेर हामी रोइलो गरिरहेका छौँ साथीहरू। साँच्ची त यस्तो नेट खोल्ने हाम्रो भाइ बहिनीहरू हामी पढेका छौँ, हामीलाई अवसरै छैन भन्छन्, सबै विदेशतिर दौड्छन्। अनि 2-4 6 महिना दुःख गरेर यस्तो नेटहरू चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो पढे लेखेका भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँहरू के हेर्दै हुनुहुन्छ? म त त्यो भन्न खोजिरहेको थिएँ, अल्मलिरहेको छु। तपाईँहरू के हेर्दै हुनुहुन्छ? म तपाईँहरूको बाउ, दाजु, काका, बडाबाउ, म खेतमा छु, म धान फलाउँदैछु, मकै फलाउँदैछु, तोरी फलाउँदैछु, दाल फलाउँदैछु। त्यो मेरो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हो। भने तपाईँहरूले चाहिँ किन नगर्ने? तपाईँहरूले पढेको चाहिँ किन विदेशी जान मात्रै? प्रयास गर्नुहोस् न, गरौँ, यहीँ गरौँ। के गर्नुपर्छ, हामी सघाइ लाग्नेछौँ। अब धेरै कुरा त गर्न सकिन्न, तपाईँलाई केही न केही सहयोग गर्न सकिन्छ, पक्कै सकिन्छ। चाहे त्यो तनले होस्, चाहे त्यो मनले होस्, चाहे त्यो धनले होस्, गरौँ। महावीर पुनले गर्दैछ नि त, अर्को महावीर पुन निस्किँदा हुन्छ त यो इन्टरनेटको जमानामा। ल, यो अवसर हो हाम्रो, सोचौँ न केही, किन आन्दोलन मात्रै गर्ने? ल, यति भने कतिलाई बिजायो होला, कतिलाई ठिकै लाग्यो होला। अब ठिक लाग्नेलाई पनि धन्यवाद भन्न चाहन्छु, बिजाउनेलाई पनि धन्यवाद भन्न चाहन्छु। किनभने बिजायो भनेदेखि तपाईँ केही गर्नुहोस् त, गर्नुहोस् न। लो तैँले यसो भनिस्, म यसो गर्दैछु, अब लो त के सहयोग गर्छस् भन्नुहोस्, अनि म तयार भइनँ भने अनि भन्नु होला। भन्दै आजको साँझको बसाइ, अब बेलुका अलिक चाँडै खानु, अनि चाहिँ नि 2-3 घन्टा खाएपछि चाहिँ बस्नु अनि मात्रै सुत्नु है भनेर भन्ने अचलभोलि विज्ञानले भनेको हुनाले म पनि यसो अल्मली टोपलेको तपाईँहरूसँग, अनि प्रत्यक्ष यसरी नजिकमा बसेर तपाईँहरूसँग गफगाफ गर्ने। अनि अब धेरै नभए पनि दुई चारजना साथीहरू त मेरो पक्कै पनि मलाई अति माया गर्नेहरू हुनुहुन्छ भन्ने मैले सम्झेको छु। त्यसैले तपाईँहरूको मायाले गर्दाखेरि पनि म जोडिन आएको छु। फेरि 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 पनि जोडिनेछु भन्दै हाम्रो भोला शिव मुकबाङ भोलिदेखि फेरि निरन्तर आउने छौँ भन्दै जानकारी गराउँदै अहिलेलाई म बिदा भएँ। नमस्कार, बाई बाई। मेरो यो औँला चाहिँ अलिक बाङ्गो बाङ्गो छ, अनि श्रीमतीजीले घरिघरि जिस्क्याउँछिन्। ल,